धरान हर्क साम्पाङजीले बनाउनु भएको श्रम संस्कृति पार्कको माछा पालन।
यो अहिले कति खर्च हुन्छ दाजु नगरपालिकाको यो मासिक?
नगरपालिकाको मासिक भन्दाखेरि मैले एक बोराको 2200 रुपियाँ पर्छ, 30 केजीको हुन्छ होइन।
हजुर,
यो मैले 3-4 महिना भ्याउँछु।
यसले 3-4 महिना 30 केजीले
30 केजीले 5, 7, 8, 8, 9, 10वटा खायो। यो चाहिँ हाम्रो यो किन राखेको भने भिजिटरहरू आउनुहुन्छ, पर्यटक आउनुहुन्छ, उहाँहरूले खानुहुन्छ खानुको लागि हामी दिन्छौँ। त्यो ठुल्ठुलो माछाहरूलाई चाहिँ अब बेच्ने, बेचेर अब सानो माछा ल्याउनु। एउटा गेटबाट 2,35,000 सोध्छ।
एसटिएस र गाडी
यस्तो घाटी गेट छ।
युके पो जाउँ कि भने, तर युके जानु मलाई मन लागेन। मङ्गलबारेमा उकालो आउँदै थियो, प्रचार बाँड्दै थियो।
हजुर। अँ
भान्जी दुईजना स्कुटीमा जाँदै थियो, भान्जी ल यो हेर्नु है, यसपालि त हामीलाई भोट दिनुपर्छ नि भन्यो।
अँ हजुर।
अनि च्याट्टै एउटाले समातेर यसो हेर त, अर्कै साम्पाङले 5000 भोट त ल्याउँछ भन्यो है।
अँ
अनि त्यहाँदेखि मैले याद गरिरहेको थिएँ।
हजुर।
अनि पछि त यहाँ 8 नम्बरसम्म भोट गन्दै तलदेखि माथिबाट 8 नम्बरहरूको भोट हुँदै आउँदा त मेयरको त बढ्दै गयो नि होइन।
बढ्दै गयो।
त्यही दुईजना भान्जी आएर त हाम्रो सुपर हिरोलाई खै है ऊ के अरे सेल्फी खोज्न थालिहाल्यो।
मेयर साहबलाई। अँ थालिया।
त्यहाँदेखि जितेपछि जितेको बेलुका होला म खबर अब घरमा पनि बुढीले हेर्दो रहेछ नि त टिभी, त्यहाँ प्रत्यक्ष सुन्दाखेरि भोट गनेको यताउति जित्यो भनेर नारा लगायो सुनेपछि मलाई माइजूले के भन्यो, टक्कै घर गएको थिएँ, गएर चाहिँ बिहार गएर खोलेर चाहिँ टक्कै पिउँदै थिएँ।
हजुर। तपाईँले। अँ
सर्रै आएर आफूले हारे के भयो त, मेयर साहबले जितिहाल्यो त, मेयरले जितिहाल्यो त, भोलिदेखि तुरुन्तै के के भनेको त पानी पुऱ्याउँछु धरानलाई भनेको होइन, त्यो धरानकोलाई कुद्ला कुद्ला भनेर खेदेँ।
अँ अँ अँ
मैले त बस्नै थिएन बुढीले त।
अँ।
17 नम्बर वार्डको एकजना बहिनी र भाइले चाहिँ भान्जा भान्जीहरूले चाहिँ 5000देखि सुरु गरेपछि त्यहाँदेखि पैसा सुरु आउन थालेपछि अनि त्यहाँदेखि पाइप पनि हुन थाल्यो।
सेलिब्रेटी भन्दा धेरै गयो।
आफ्नो ठाउँ नै सबै ओगटी दिएपछि अनि के विरोध नगरेर के गरोस् त? अब धरानदेखि चाहिँ राजनीतिक पार्टीहरू सकियो के।
प्रहरीलाई पनि आज लाए। हजुर,
खोलाभित्र बसेर ढुङ्गा उठाइन्छ, के गर्छ?
खै खै है प्रहरी दाजु पनि आज ला गाह्रो हुन्छ होला दाजु।
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
आसाममा चाहिँ अब अरू अरू जातिहरू मेहनत गर्न खोज्दैनन्, मागेर खान्छन्। तर आसामका मान्छेहरू एकदम राम्रा छन्, मनको राम्रै छन्। जस्तो हाम्रो नेपाली राम्रा छन् त्यस्तै आसामका मान्छे पनि राम्रै छन्।
बाफ्रे माछा त दिनमा दुईपल्ट।
बिहान 7 बजे, अब अहिले 4 बजे।
हजुर, अहिले 4 बजी त्यति लागेपछि भयो।
भयो, धेर लाग्यो भने फेरि
अहिले कतिवटा छन् दाजु अहिले माछा लगभग?
यहाँ अहिले त धेरै छैन होला, सर्पले पनि खायो होइन, मऱ्यो।
सर्पले खा
पहिला सर्प 300 थियो होइन पहिला, अनि 350वटा थियो त्यतिखेर, अहिले यस्तै 200वटा जति होला।
पहिले? हजुर,
कति त मऱ्यो पनि होइन। सुरु सुरु पानीको मात्रा नपुगेर होला तिनीहरूलाई होइन, त्यो भएर अनि सानो सानो पनि थियो, कतिले बगडाले मार्दो रहेछ सानो माछा। अब चाहिँ अहिले ठुलो भएपछि उनीहरूलाई सर्पले पनि खाँदैन होइन, गनेले मार्छ। घरिघरि सर्प त निस्किन्छ यहाँ, निस्किन्छ, किनभने अब यस्तो छ होइन, निस्किहाल्छ।
ए निस्किन्छ अहिले पनि?
तर तिनीहरू चाहिँ अब चाहिँ सर्प अस्ति अलिक ठुलो थियो यहाँ झाँक्री गाउँमा, त्यहाँको पनि माछा खायो भनेर उसले त्यसलाई मार्यो एकजना भाइले।
हजुर,
त्यो सर्प खाने, त्यो माछा खाने सर्पहरू चाहिँ हुन्छ क्या, सिस्टम आउँछ नि, अब रोक्नु रोकिँदैन भनेको छ। मसिनो माछा चाहिँ हाल्यो भने खाँदो रहेछ क्या त्यो। अब यो सक्दैन क्या।
यो अहिले कति खर्च हुन्छ दाजु नगरपालिकाको यो मासिक?
नगरपालिकाको मासिक भन्दाखेरि मैले एक बोराको 2200 रुपियाँ पर्छ, 30 केजीको हुन्छ होइन।
हजुर,
यो मैले 3-4 महिना भ्याउँछु
यसले 3-4 महिना 30 केजीले?
30 केजीले।
अँ
किनभने मलाई यसको अब चाहिँ थाहा पाएँ क्या हिसाबहरू।
अँ
अनि 3 महिना 3.5 महिना चाहिँ जस 4 महिना भ्याउँदो रहेछ 30 केजीले।
अँ
अब यसलाई धेरै पनि दिने होइन होइन, आफ्नो मात्रामा दिनु पऱ्यो। अनि फेरि यहाँ अब अरूले त्यति साह्रो आउँदैन पनि भाइहरूलाई, भाइ बहिनीहरूलाई होइन, यति दिएर पनि काम छैन यिनीहरूलाई। अब यहाँ त्यहाँ यिनीहरूको वेटहरू बढ्दै गयो। अब भोलि गएर यो ठुल्ठुलो माछाहरू भुइँमै बस्नु थाल्छ अरे क्या,
ए यो ठुल्ठुलो भयो।
उफ्रिनु सक्दैन अरे होइन।
अँ
मैले सुनेको होइन, मैले अब त्यहाँ विशेषज्ञहरूले भन्नुभएको।
अँ
अनि त्यो भएर अब मराउने अब यिनीहरूलाई सार्नुपर्छ भन्दैछ क्या। अब एकपल्ट नगरसँग होइन, नगरपालिकामा समन्वय गरेर कुरा गर्छु म। अब त्यहाँ पनि होला कुनै कोही टेक्नोलोजीहरू टेक्निसियन उहाँले
सार्ने भन्ने छ त्यस्तो?
सार्ने भन्दाखेरि अब यो ठुल्ठुलो माछाहरूलाई चाहिँ अब बेच्ने, बेचेर अब सानो माछा ल्याउनु
अँ त्यही पैसाले।
त्यही पैसा। किनभने अब यहाँ त कस्तो कस्तो छ होइन, अब गोल्डन फिसहरू छ होइन, जापानिज कोही छ, अनि किङ फिसर छ, ठुल्ठुलो माछाहरू पनि भएको छ, सेतो सेतोहरू कस्तो मजा मजाको
अँ अँ
त्यहाँ बिहान फेरि तपाईँले पनि देख्नुभएको होला।
अँ के छ दाजु हिजो आजको चहल पहल, यहाँको अवस्था के छ दाजु?
अलिकति पर्यटकहरू अलिक कम कम आउनुभएको छ, बर्खा लागेर होला, पानीको सिजन पानी परिरहेछ होइन।
यो बर्खा लागेर पनि होला।
अब पानी पर्दा त ठप्पै हुन्छ होइन। अब यहाँ फेरि घाम पनि कस्तो लाग्छ कि लागेपछि, तर ठिकै छ अहिले त राम्रै भइरहेको छ।
अँ
मैले आज हिजो 19 गते समयमा एउटा गेटबाट 2,35,000 सोधेँ।
एसटिएस रक गार्डन जेठमा
त्यस्तो ट्रक गाडी गेट त्यो त जेठमा, अब वैशाखमा त रिपोर्ट थाहा पाइहाल्नु भयो तपाईँले होइन, 6,72,000 हो।
6 लाख 6,72,000।
हजुर, अब अन्तिममा मात्रै होइन, तर म चाहिँ अब उही अब हप्ता हप्तामा काम त्यो गर्छु, हिसाब गर्छु।
अँ
अनि यसमा चाहिँ 2,35,000 अब हेरेर अब अझै अब 15 दिन बाँकी छ, 15 भनौँ न 31को महिना छ, आज 20 गते, 11 दिन 11-12 दिन के गते हुन्छ त्यही हो तपाईँहरूलाई जानकारी दिन्छु क्या।
अँ अँ
त्यो पानी चाहिँ बगेको पानी माथिबाट आउँछ, त्यो पानीले चाहिँ मलाई यस्तो बनाएर राखेको, त्यसले गर्दाखेरि चाहिँ पानी मैला पानी सबै जाँदो रहेछ क्या, गएर अलिक धेरै सफा देखिरहेको छ।
अँ अँ
अब यसलाई एकपल्ट पखाल्नु पर्छ, यसलाई सफा गर्नुपर्छ। अब यसको लागि चाहिँ एकपल्ट नगरसँग समन्वय गरेर सबै मैला फाल्नुपर्छ है। अनि त्यो कलरहरू पनि हामीले निलो कलर लगाएको थियौँ मुनि होइन, त्यो देखिने रहेछ, सफा देखिने केटाकेटीले आउनु।
अँ माछा हेर्न त मान्छे आइ नै रहनुहुन्छ।
अब अलिकति नगरलाई आय स्रोत भनेको यो माछा हो क्या, किनभने यहाँ चाहिँ यो जापानिज कोही माछा हो नि त, यो त घरमा मात्रै पालिन्छ नि त, एक्वेरियममा छ भने तर यहाँ देखिन्छ। यहाँ धेरै मैले भिडियोहरू बनाएको छु पर्यटकहरूको। अनि मैले नगरमा पनि त्यही कुरा गर्छु क्या, हाम्रो आयको स्रोत पनि यो माछा हो, यो पोखरी हो। अनि हामीलाई चाहिँ अलिकति कन्सेसन नगरिदिनु होला है भन्छु क्या म, किनभने उहाँहरूलाई थाहा हुँदैन, थाहा छैन। अब यो माछा पालन कसरी, अब उहाँले सोच्नुभएको होला अब त्यो गाउँ उता मधेसतिर पालेको जस्तो, तर यो माछाको लागि त चाहिने चारो पनि
जस्तो यो खर्च चाहिँ 30 केजीमा कति हुन्छ दाजु? एकचोटि 30 केजी ल्यायो भने ती
त्यो किन्दाखेरि त्यो चाहिँ 2200, 22देखि 24.5 कि 25, 24, 22देखि 24 मात्र हो।
22।
किनभने मैले सबै त्यो बुझेको क्या मार्केटमा। भनौँ न अब यो मैले अब म नै जान्नु पऱ्यो। मैले अब त्यो बेच, अब जस्तै नगरपालिकाबाट जसले जिम्मा लिनुहुन्छ उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो, तपाईँले चाहिँ पहिला कहाँबाट ल्याउनुहुन्छ भनेर, अनि म त्यो ठाउँ देखाइदिन्छु क्या म, त्यहाँ जानु त्यहाँबाट ल्याउनु।
अँ अँ
अब हामी गयो भने हामीले त नगरले, अब म पनि नगरको कर्मचारी भएपछि जे पनि अब जाँदा अब हिसाब बिल चाहिन्छ।
अँ
अब पहिला पो हामी समन्वय गरेर हामीले ल्याइदिनु हुन्थ्यो होइन सोपाङबाट। अब सोपाङसँग हाम्रो छैन, समन्वय भएन।
किनभने अब उनीहरूले कहाँबाट सम्बन्धित गरेको हुन्छ त्यो कुरो पनि थाहा पाइदिन्छ क्या। अनि ठाउँ चाहिँ बताइदिन्छु म, यस्तो यस्तो ठाउँमा पाउँछ है भनेर।
बाफ्रे माछा त।
कोही टिचरलाई धरान हर्क साम्पाङजीले बनाउनु भएको श्रम संस्कृति पार्कको माछा पालन। विवेक भाइ हामीलाई पार्क घुमाउन लिएर आउनुभएको छ।
श्रम संस्कृति पार्कको माछा पालन, माछा पोखरी कति धेरै
5, 6, 7, 8, 9, 10वटा खायो। अब यो केरा चाहिँ हेर्नुहोस्, कोही कोही काँचो छ होइन, कोही कोही पाकेको छ, त्यस्तो हुन्छ क्या। अब यो केराहरू जस्तै अब यो चाहिँ हाम्रो यो किन राखेको भने अब कहिलेकाहीँ टुरिस्ट होइन भिजिटरहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले खानुहुन्छ खानुको लागि हामी दिन्छौँ। जस्तै अब यो तपाईँले पाउनुहुन्छ। अनि यो चाहिँ बाँदरहरूको लागि, जनावरको लागि, चराचुरुङ्गीको लागि भनेर हामीले राखेको हो क्या। अब यो पाक्दैछ, खाँदै पनि गरौँला, खाँदै पनि गरौँला, बाँडौँला पनि। त्यो खाँदैमा बाँड्दैमा के पनि हुँदैन होइन। तर यो चाहिँ कस्तो भने यसले गर्दा चाहिँ कोही अप्ठ्यारो नहोस् क्या।
शोभा बढ्छ यहाँको होइन।
स्वभाव पर्छ नि त, त्यतातिर कस्तो छ नि त, खाने हो, काम गर्ने खाने हो।
युके पो जाउँ कि भने, तर युके जानु मलाई मन लागेन। अनि पहिलोचोटि मेयरले 400 कति भोट ल्यायो, अलिकति चासो राखेँ मैले। अनि त्यहाँदेखि उहाँको त्यो स्ट्याटसहरू हेरेँ, अनि हेरिसकेपछि होइन यो बाजे मेयरले जिताउनुपर्छ, जित्छ पनि, किनभने उसको काम गराइ, उसको मेयर साहबको पानी बेहोराहरू, सङ्घर्ष गरेको र ऊ इमान्दारी, सबभन्दा मैले उसको इमान्दारी हेरेँ क्या मेयर साहब लत भनेर।
हजुर।
अनि उहाँ सामसोकमा अरू साथीहरूले कता त बोलाएको थियो र त्यहाँ भेट भएपछि अनि मैले हात मिलाएर ल म तपाईँको पक्षमा हिँड्छु भनेर त्यहाँदेखि भोलिपल्ट दानाबारी गयौँ, दुईजना मात्रै थियौँ। अनि लो त्यसो दानाबारी माथि गयौँ, माथि कता कता के अरे भोट माग्दै हिँड्यौँ।
हजुर।
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब यो चुनावमा त खर्च हुन्छ, कसरी गर्ने, नआत्तिनुहोस् मेयर साहब, म छु पछाडि, म खम्बाबाट हिँडेको छु भने।
ए,
अनि त्यसो भनेपछि अनि आउने, अनि मैले पनि त्यो चुनाव 24-25मा 26मा चुनाव हुन्छ भन्दा अगाडि 24-25मा चुनाव हुन्छ भन्दा 17 गते चाहिँ मैले त्यो उपमेयरको सिट खाली देखेर म पनि नाम दिउँ न त, किन सिट खाली राख्नु भनेर यसो दर्ता गरेँ।
मनोनयन दर्ता गर्नु पुग्नु भएको थियो। हजुर।
त्यो त दर्ता गरेँ, 4-5 हजार भन्दा भेट बेसी आयो।
अह
अनि आएपछि अनि त्यहाँनिर मेयर साहबले जित्यो। मेयर साहबले जित्दा कस्तो खालको एउटा रोमान्टिक पनि छ कथा।
अह
पर यो माङ्लाबारीमा उकालो आउँदै थियो, प्रचार बाँड्दै थियो।
हजुर अह
भान्जी दुईजना स्कुटीमा जाँदै थियो, भान्जी ल यो हेर्नु है, यसपालि त हामीलाई भोट दिनुपर्छ नि भन्यो।
अह हजुर
अनि च्याट्टै एउटाले समातेर यसो हेर त, हर्क साम्पाङले 5000 भोट त ल्याउँछ भन्यो है।
अह अह
अनि त्यहाँदेखि मैले याद गरिरहेको थिएँ।
हजुर
अनि पछि त यहाँ 8 नम्बरसम्म भोट गन्दै तलदेखि माथिबाट 8 नम्बरहरूको भोट हुँदै आउँदा त मेयरको त बढ्दै गयो नि होइन।
बढ्दै गयो
त्यही दुईजना भान्जी आएर त हाम्रो सुपर हिरोलाई खै है ऊ के अरे सेल्फी खोज्न थालिहाल्यो।
मेयर साहबलाई। अह थालिया।
अनि भावना भएपछि र अनि त्यसो भएपछि अनि त्यहाँदेखि जितेपछि, जितेको बेलुका होला म खबर अब घरमा पनि बुढीले हेर्दो रहेछ नि त टिभी, त्यहाँ प्रत्यक्ष सुन्दाखेरि भोट गनेको यताउति जित्यो भनेर नारा लगाएर सुनेपछि मलाई माइजूले के भन्यो, टक्कै घर गएको थिएँ, गएर चाहिँ बिहार गएर खोलेर चाहिँ टक्कै पिउँदै थिएँ।
हजुर तपाईँले। अह
सर्रै आएर आफूले हारे के भयो त, मेयर साहबले जितिहाल्यो त, मेयरले जितिहाल्यो त, भोलिदेखि तुरुन्तै के के भनेको त पानी पुऱ्याउँछु धरानलाई भनेको होइन, त्यो धरानको लागि कुद्ला कुद्ला भनेर खेदेँ, मैले त बस्नै दिएन बुढीले त।
अह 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 अह
अनि म फेरि अफिसमा रुँगेँ, 4-5 दिन 6-7 दिन रुँगेपछि बल्ल मेयर साहब निस्केर अनि हामी पहिले पक्वा खोलामा गयौँ र उद्घाटन गऱ्यौँ।
अह
थाहा थिएन त्यो मेयर साहबले त के के फुरुन्दाना के के खाएर केटाहरू पेट दुखेर बसेपछि यता हाम्रो 17 नम्बर वार्डको एकजना बहिनी र भाइले चाहिँ भान्जा भान्जीहरूले चाहिँ 5000देखि सुरु गरेपछि त्यहाँदेखि पैसा सुरु आउन थालेपछि अनि त्यहाँदेखि पाइप पनि हुन थाल्यो। त्यहाँदेखि तपाईँको गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि आज यो अनि मेयर साहबलाई होइन के सकिन्छ भनेर म पछाडि छु, हिम्मत गर्नुपर्छ मेयर साहब, तपाईँको संरचनामा हामी तपाईँको सपना पुरा गर्न हामी ब्यागमा बन्द भएर बस्छौँ भनेर अहिलेसम्म चाहिँ निरन्तर गरिँदैछ।
निरन्तर हुनुहुन्छ। अब यत्तिकै लामो तपाईँले सुनाउनु भयो नि मामा, यो तपाईँको हरेक बोलीहरू हँस्यौली टाइपको सुने पनि अत्यन्तै गम्भीर छ क्या।
अब छ
ए सुन्दाखेरि हँस्यौली ठट्यौली जस्तो, तर जुन तपाईँले 5000 मत प्राप्त गर्नुभयो नि, तपाईँलाई चाहिँ त्यो यति 5000 पनि मैले प्राप्त गर्छु जस्तो लाग्थ्यो कि लाग्थेन त्यो बेला?
तर किन लाग्दैन त्यो, किन मैले प्रचार गरिनँ? एक हुन त मलाई धेरैले चिन्थ्यो, तर मैले प्रचार गरिनँ, त्यो गाली खाएँ।
अह अह तपाईँले
प्रचार नगर्दाखेरि भोट हुनुभन्दा अगाडिदेखि नै गाली खाएँ। अब त्यो बन्द नगरेको भनेर नगरेको, तपाईँले प्रचार गरेको भए केही हुन्थ्यो भन्थ्यो क्या।
ए किन प्रचार नगरेको भनेर?
होइन, मैले त ऊ मात्रै गरेको, एउटा मनोरञ्जन गरेको के हुँदो रहेछ भनेर यसो फालिदिएको थिएन।
तर हजुर मनोनयन दर्ता मात्रै गर्नुभयो ट्राई। तर अब त तपाईँलाई मेयर हर्क साम्पाङज्यू धरानमा स्थानीय सरकारको प्रमुख छोड्नु भए पश्चात तब विकल्पको रूपमा त धरानको पछिल्लो समयमा तपाईँलाई पनि हेर्न थालेका छन्।
यसो छ, त्यो 5000 मात्रै नआउने रहेछ, 5000 मात्रै नआउने रहेछ कुरो बुझ्दाखेरि।
हजुर
त्यो धेरैले त्यो मेरो त्यो लौरो नदेख्ने मतपत्र बिगारे क्या।
ए मतपत्रमा बिगारे, ए बदर भयो
तपाईँको लगभग 4000 कि 5000 मतपत्र बिग्रियो नि त।
मतबदर।
त्यो बिग्रेकोमा मेरो नाम थुप्रै थियो क्या।
तर तपाईँले त अब फेरि विकल्पको रूपमा मेयर हर्क साम्पाङज्यूको विकल्पको रूपमा हेर्न थालेको छन् नि त धरानमा। वा दत्तकुमार लिम्बू पनि अब आउने 84 या पछाडिका चुनावहरूमा त धरानमा मेयरमै पो उठ्छन् र यहाँको निर्वाचित भएर प्रमुख पो हुन्छन् कि पनि भन्छन्।
होइन, मैले त्यतिर सोच छैन, मेरो यो भोटमा उठ्ने सोच छैन। किनभनेदेखि चाहिँ अहिले अब मेयर साहबलाई नै अगाडि राख्नुपर्छ, ऊ नै हो, अब उहाँले नै गर्छु।
हजुर हजुर
अब अरू अरू यो उम्मेदवार पनि केटाहरू ल्याउनुपर्छ। अब म चाहिँ अहिले अलिक होइन त्यति बढ्नु पर्दैन, किनभने म चाहिँ यही खोला खाल्सीमा कसरी यसलाई सपोर्ट गर्ने, कसरी धरानलाई पानीको व्यवस्था राम्रो गर्ने भन्नेहरू। अब भनौँ न एउटा मान्छे त मेरुदण्ड पनि त हुनु पऱ्यो नि हौ, होइन र? जो आओस् न, तर के हुनु पर्यो, इमान्दारी चाहिँ हुनु पर्यो क्या।
तपाईँको विचारमा र तपाईँको बोलीमा इमान्दारी त 100%, किनभने तपाईँ ढाँट्नु पर्ने हुन्न, छल्नु पर्ने हुन्न, जे छ त्यही बोलिदिनुहुन्छ।
हजुर,
मेयर हर्क साम्पाङज्यूको सफलतामा दत्तकुमार लिम्बूको हात चाहिँ कति छ?
त्यो
तपाईँलाई कति छ जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने नि, मैले मेरो काम निर्वाह गर्ने हो क्या।
किनभने तपाईँ त अत्यन्तै नजिक भएर काम गर्नुहुन्छ नि।
बुझ्नुभयो होला नि। म निर्वाह गर्ने हो क्या, निर्वाह मैले दह्रो गर्नुपर्छ क्या। जो मलाई आर्मी घरमा एउटा हुनुपर्ने सिपाहीमा त्यो इमान्दारिता हो क्या।
लाउरे ब्याकग्राउन्डको जस्तो तपाईँहरू हुनुहुन्छ नि मामा, तपाईँहरूले मेयर हर्क साम्पाङज्यूलाई आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सहयोग नगर्नु भएको भए मेयर हर्क साम्पाङज्यू यो उचाइमा पुग्नुहुन्थ्यो?
साह्रै पर्थ्यो, साह्रै पर्थ्यो। तर अब तत्कालै बाहिर विदेशबाट के हुन्छ भने विदेशबाट फल्ना रहेछ। म त पहिले उहाँ पल्टनमा धेरै चर्चित मान्छे हो, कोही खेताङमा गएर हुन्छ कि, कोही के गरेर हुन्छ कि, गफाडी गरेर हुन्छ कि, कोही नाचेर हुन्छ कि, कोही कमेडियन गरेर हुन्छ कि, अनि कोही यस्तो वेदर रिपोर्टहरू यस्तो के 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 केहरू कमेडीहरू थुप्रै गरेको थिएँ होइन त्यहाँनिर।
हजुर हजुर। अँ अँ हजुर।
अनि यहाँ हरिवंश मदन कृष्ण धरीलाई त उहाँ हङकङमा आउँदाखेरि यसो लै भन्दै भन्ने, अनि मैले धेरै नाचहरू केटाहरूलाई सिकाउँथेँ, हाम्रो चण्डी नाच, ढोल नाचहरू सिकाउँथेँ, त्यही त हो।
अँ
अनि त्यस्तै छ।
त्यस्तो छ।
अब मैले चाहिँ के भने आर्मी घरमा पनि प्रमोसन चाहिँ हेरिनँ क्या।
ए
प्रमोसन किन हेरिनँ भन्दाखेरि मलाई म भर्ती हुनु पेन्सन पाएको इनफ, मलाई त्यति नै हो मैले भनेर सोचेर यसो दुईवटा फितासम्म यसो खतराकै लगाएर पेन्सन आइदियो, खुसी छु।
ए लाउरेलाई नि मामा, यो समाजसेवा र राजनीति गर्न चाहिँ कति सहज कि गाह्रो हुँदो रहेछ एकैचोटि?
यसो छ, यो राजनीतिक भन्ने कुरो पहिलेदेखि नै अब हाम्रो सन्तान पनि राजनीतिक तहका हुन्, मन्त्रीहरू बडा किङ जमानाका हुन्। अनि मलाई चाहिँ त्यो दाजुभाइहरू पुरै सपोर्ट छ होइन, दाजुभाइ बेगर हुँदैन, दाजुभाइको सपोर्ट छ।
हजुर।
अब दाजुभाइहरू ठुल्ठुला मन्त्रीहरू भए दाजुभाइहरू, अनि हाम्रो सन्तानहरू नै पहिलेदेखि नै अलिकति चनाखा थिए। त्यसै अनुरूप के अरे अनुरूप अब उनीहरूकै छोराछोरी भएपछि त हामी पनि त अब यसो होइन केही न केही त बुझ्छौँ। तर के छ भन्दाखेरि लाउरे भएर यहाँ राजनीतिक गर्नुमा यहाँको लोकलहरूले चाहिँ अलिकति पत्याउँदैनन्।
ए
किन पत्याउँदैन? उनीहरू बालकदेखि मुढा राखेर के अरे भाषण गर्ने सिक्नेहरू हुन्। हामी चाहिँ त्यस्तो होइन, मुढा राखेर भाषण गरेर भन्दा सायद किताब राखेर त्यो किताब चाहिँ पढेर गरेको भए अहिले यो कहाँ पुग्थ्यो देश। कथा त त्यो छ।
हजुर
अब मेरो राजनीतिकमा के छ भने जति पनि यो कलेजहरूमा छ नि, यो भातृ सङ्गठन राख्नु नै देश बिग्रिनु हो।
हजुर हजुर हजुर।
यस्तो खालको अब उनीहरूको राजनीति र मेरो मिल्दैन। म त स्टेट
भनेपछि विद्यार्थी राजनीति बन्द गरौँ भन्ने।
बन्द गर्नु यो राम्रो होइन। जब राजनीतिक भनेको पोलिटिक्स पढ्नु पऱ्यो नि त, पोलिटिक्स पढ्नु पऱ्यो। अब मैले पोलिटिक्स अलिकति लेसन कहाँ लिएँ भन्दाखेरि क्याम्प भिसीको त्यहाँ कक्षा छ नि, हो त्यहाँ निकै धेरै ठुल्ठुलो राजनीतिक विशेषज्ञहरू आएर हामीलाई लेक्चर दिएको चाहिँ म भुलेको छुइनँ, मैले लेखेर राखेको छु कि।
हजुर हजुर।
आराधरान क्षेत्रमा चाहिँ यसरी यो ग्याबिङ वाल लगाउने काम भइरहेछ। यतातर्फ अस्ति हल्का छिरेर उतातर्फ खोला यता छिरेपछि अहिले केही समस्या भएपछि यहाँनिर श्रमदान भइरहेको।
जे नभनेको केही शब्दै छैन, नभन्नु प्रयोग नगरेको र नगर्ने शब्दै छैन केही पनि। अब विरोध गर्नुको कारण जो झोला बोकेर यहाँ बसेका के अरे नेता भनाउँदाहरू छन् होइन, अब उनीहरूले आफ्नो ठाउँ नै सबै ओगटी दिएपछि अनि के विरोध नगरेर के गरोस् त? अब धरानदेखि चाहिँ राजनीतिक पार्टीहरू सकियो कि, तर यथार्थ के हुन्छ त्यो भने त अब 84 आउन दिउँ। हामी अहिलेदेखि नै 84 84 भनेर मिसन 84 भनेर हामी हिँड्ने मान्छे होइन। अब विश्वास त्यति बेला हुन्छ कि जब के अरे ब्यालेटमा भोट बस्छ नि, त्यति बेला देखिन्छ क्या अब कसले हार्छ। हर्क साम्पाङले नै जित्छ भन्ने के छ र? तर एउटा कुरो, हर्क साम्पाङ हारेर गए पनि अभियान के अरे रोकिँदैन, श्रमदानको अभियान चाहिँ रोकिँदैन।
कुरा चाहिँ देख्नुहुन्छ धरानको बारे?
धरानको बारेमा के सुन्नुहुन्छ?
धरान साह्रै नै मनपर्छ। दिदीको घर छ, दुईटा दिदी हुनुहुन्छ, भेट्न आइरहेछन्, सालमा कतिचोटि आउँछ।
हजुर। ए
यहाँको अब श्रमदानहरू सुन्नुभएको होला होइन?
धरान एकदम मनपर्छ।
श्रमदान त्यो कुराहरू सुन्नु भएको छ सामाजिक सञ्जाल जस्तो युट्युबहरू फेसबुकहरूमा यहाँहरूले हेर्नुहुन्छ होला पक्कै पनि, होइन त?
हजुर।
खास श्रमदान विशेष गरी यहाँहरूले देख्नुहुन्छ हेर्नुहुन्छ, हजुरहरूको लागि पक्कै पनि यो कुरा त अनौठो होला, हजुरको ठाउँमा त श्रमदान भन्ने चिज हुँदैन पक्कै पनि। अब यहाँले सामाजिक सञ्जालमा देखिरहँदाखेरि अथवा हेर्दाखेरि कहिलेकाहीँ यहाँहरूले लाग्दैन कि म पनि यसो धरानमा भइदिएको भए श्रमदान गर्न जान्थेँ अथवा ढुङ्गा बोक्न जान्थेँ भन्ने यहाँहरूले त्यस्तो महसुस हुन्छ हुन्न?
हुन्छ
हुन्छ है?
हुन्छ, हामी पहिला पहिला त आएको हो, पहिला पहिला।
पहिला पनि आउनु भएको
पहिला उहिले त हामी त्यो सुरुमा स्टार्टिङमा चाहिँ हेल्प गर्न आएको होइन।
आएको हो।
अब नेपालमा पनि काम
बिजी घरको कामले अहिले चाहिँ बिजी, यसले आउनु पाइँदैन, त्यही हो।
ए आसामबाट भनेपछि यहाँ धेरै टाढाबाट
दान पनि दिएको हामीले पहिला पहिला।
ए सुरुमा चाहिँ यहाँले कुन ठाउँमा गर्नुभएको थियो श्रमदान?
सुरुमा चाहिँ स्टार्टिङमा त्यो पाइपहरू गर्दाखेरि क्या, स्टार्टिङमा सुरु स्टार्टिङमा
ए पकुवाको होला सायद सुरुकोमा होइन?
हजुर, सुरुमा
ए यहाँले पाइपहरू तान्दाखेरि आउनुभएको रहेछ होइन त?
ढुङ्गाहरू
यहाँले त्यो बेला कस्तो महसुस भयो त, जहाँ कि अनौठो काम भइरहेको थियो होइन, कस्तो हुँदो रहेछ?
अनौठो पनि रमाइलो पनि।
रमाइलो।
रमाइलो, अनौठो पनि रमाइलो पनि होइन त?
हजुर हजुर, दुइटै।
डिस्कभरी च्यानल हेरे जस्तो होइन त? रमाइलो भएन त। अब आज आरा धरान जो चाहिँ हाम्रो ब्याकग्राउन्डमा पछाडिपट्टि आरा धरानको जुन स्ट्याचु देखिरहनु भएको छ, सबै ठाउँ घुमिसक्नुभयो?
छैन, स्टार्टिङै यहाँबाट हो। उहाँहरूले देखाउनु भएको, म त अब घुमेर आएर घुमाउनु ल्याइरहन्छु। उहाँहरूलाई चाहिँ स्टार्टिङ गराएको, यहाँबाट स्टार्टिङ गराएको गएको छुइनँ।
ए भनेपछि हजुरहरू जो चाहिँ श्रमदान अभियानमा जोडिरहँदाखेरि पाइप तान्ने जुन सुरुवातीमा हुनुहुन्थ्यो, अहिले यो ठाउँ यहाँले देखिरहँदाखेरि अथवा पहिलोचोटि आउँदाखेरि कस्तो थियो?
पहिला त अब त्यहाँ केही पनि थिएन कि, जङ्गल थियो होइन।
ढुङ्गा जङ्गल त्यस्तै थियो।
अब अहिले चाहिँ हामी अब के भन्छ, सबैजना कोही बाहिरबाट मान्छे आयो भने त्यहाँ हर्क साम्पाङले बनाएको पार्क लग्नु न भनिहाल्छ होइन। अनि कतिचोटि ल्याइसकेको छु मैले चाहिँ।
ए हजुर, भनेपछि हजुरहरूले यो ठाउँ हेर्दा चाहिँ जङ्गल ढुङ्गा त्यस्तो थियो, अहिले यस्तो खालको सुन्दर खालको पार्क बनिसक्यो होइन त?
हजुर।
बालक बनी यस्तो हुन्छ भनेर सोचेको थिएन।
सोच्नु। अब यहाँहरूको जुन पाहुनाले घुमाउनका लागि ल्याएर आउनुभएको रहेछ, अब यहाँ विशेष गरी धरान 10 यहाँको स्थायी निवासी हुनुहुन्छ।
हजुर,
अब यहाँले धरानबारे पक्कै पनि सोधिरहनु त पर्दैन, तैपनि यहाँले देखेको पहिलाको धरान र अहिलेको जुन 3 वर्षको सेरोफेरोमा परिवर्तन भएको धरान के के कुराहरू परिवर्तन भयो यहाँको विचारमा?
एकदम राम्रो। अहिले त पहिलाको भन्दा धेरै परिवर्तन राम्रो भएको छ।
हजुर, जस्तै के के कुराहरू परिवर्तन भयो?
अब यस्तो घुम्नु पाउने, पाहुनाहरू आउँदाखेरि घुमाउनु ल्याउने त्यस्तो परिवर्तन भयो।
अब यहाँ एउटा गृहिणी पनि हुनुहुन्छ पक्कै पनि, यो हिसाबले पक्कै पनि घरको सबै व्यवहारहरू यहाँले हेर्नुपर्छ।
हजुर,
मैले फ्याट्टै सोध्न के चाहेँ भने हजुरकोमा अहिले खानेपानीको अवस्था कस्तो छ, के छ?
ए होइन,
राम्रो छ एकदम।
राम्रो छ
अब पहिला भन्दा चाहिँ अलिकति बेटरै छ होइन। अब कहिले काहीँ त त्यस्तै हो, यहाँ पानी नआउँदाखेरि त्यही हुन्छ, तर पहिलाभन्दा बेटर छ।
एकदमै बेटर छ, धेरै सुधार भएको छ होइन त? अब यहाँ सामाजिक सञ्जालबाट पक्कै पनि तपाईँहरूको यो आवाजलाई, तपाईँहरूको यो अभिव्यक्तिहरूलाई चाहिँ विश्वभर पुग्नेछ। अब यहाँको विचारमा एउटा जनप्रतिनिधि अथवा हामीले नेता भन्छौँ हाम्रो सरस्वती भाषामा, हुनुपर्छ कस्तो यहाँको विचारमा?
हजुर, हुनुपर्छ त। अब उहाँ अहिले हुनुहुन्छ, अब त्यही विचार गरेर नि उहाँ नै हुनुपर्ने हो भन्ने विचार हो।
भनेपछि हाम्रो उहाँ भन्नाले हर्क साम्पाङ जस्तो चाहिँ अझै भइदिए हुन्थ्यो र हुनुपर्छ।
हर्क साम्पाङ। हजुर, भइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
होइन, सबै सबै उयो छ।
हुनुपर्छ पनि, होइन हुनुपर्छ पनि।
अब बाटोघाटोहरू चाहिँ अलिकति त्यसमा पनि अलिकति ध्यान दिनुभयो भने अझै राम्रो होइन।
बाटोघाटोलाई पनि ध्यान दिनु।
ए अब हजुर, बाटोघाटोहरूमा चाहिँ अलिकति ध्यान दिएको खण्डमा अझ योभन्दा बेटर हुन्छ होइन त?
अरू त सबै ठिकै छ होइन, सबै राम्रो छ। अलिअलि चाहिँ हजुर, अझै हजुर, हजुर हजुर। अब बिचमा चाहिँ अब कति ठाउँमा चाहिँ छ नि त होइन, जस्तो के अरे कलेज रोडमा भयो होइन, अनि त्यहाँ चाहिँ अलिअलि अलिक त्यहाँ भयो भने अझै झन् राम्रो हुन्छ, झन् बेस्ट हुन्छ।
हजुर। ए अब यहाँ आसाम यहाँको बसोबास, आसामको राजनीतिक माहौल त म सोध्न चाहन्न, किनकि त्यहाँ सामाजिक गतिविधि जो चाहिँ आसामको सामाजिक गतिविधि र धरानको के कुराहरू भिन्नता पाउनुभयो यहाँले?
आसामको यहाँ के भिन्नता पाउनु?
के के कुराहरू चाहिँ अलिक फरक छ आसामको जुन बसोबास स्थानदेखि लिएर त्यहाँको भनौँ न त्यहाँको जनताहरू अथवा पब्लिकहरू र धरानको पब्लिकहरूमा के के कुराहरू केही भिन्नता पाउनुभयो?
अब यस्तो कुरा हो, हाम्रो नेपालीको मनै ठुलो।
ए
हाम्रो नेपालीमा एउटा माग्ने मान्छे छैन, मेहनती छ।
मेहनत।
कहीँ पनि गयो, इन्डियामा कहीँ गए पनि मेहनत गरेर खान्छ। आसाममा चाहिँ अब अरू अरू जातिहरू मेहनत गर्न खोज्दैनन्, मागेर खान्छ। तर आसामका मान्छेहरू एकदम राम्रा छन्, मनको राम्रै छन्।
ए मनको राम्रो।
जस्तो हाम्रो नेपाली राम्रा छन् त्यस्तै आसामका मान्छे पनि राम्रै छन्। अब
ए भनेपछि नेपालीहरू जुन ठाउँमा पुगेका छन् सबै आफ्नै मेहनत र पौरखमा बाँचेका छन्, त्यसको लागि कुनै अरू कुराहरूको जरुरी पर्दैन।
हजुर, छैन, पर्दैन।
हजुर,
प्रीति हुन्छ त्यहाँ, भानु जयन्ती हुन्छ, तिज हुन्छ, दसैँ तिहार, भैलो सब हुन्छ त्यहाँ, सब चिज हुन्छ,
सबै नेपालमा जे जे मनाइन्छ त्यो सबै त्योहारहरू पनि हुन्छ, सबैहरू हुन्छ होइन?
सब हुन्छ, सब हुन्छ, भैलो सैलो दसैँहरू सबै। अब यहाँभन्दा पनि सबै यहाँभन्दा पनि दसैँ इन्डियामा रमाइलो
सबै कास्टको।
रमाइलो।
रमाइलो हुन्छ।
ए
नौदुर्गा लागेपछि रमाइलो।
अब यहाँ धरान, विशेष गरी धरान अन्य ठाउँबाट धेरै बहुचर्चित ठाउँ पनि हो यस अर्थमा।
हजुर।
अब धरान चाहिँ त्यस्तो चर्चा गर्नकै लायक अथवा चर्चाकै शिखरमा पुग्ने एउटा के कारण होला? त्यो कारण चाहिँ के हो जस्तो लाग्छ यहाँहरूलाई चाहिँ? जस्तो इटहरी पनि छ, अन्य विभिन्न सहरहरू छ, तर धरान यति धेरै बहुचर्चित सहर छ, त्यो के कारणले हो जस्तो लाग्छ यहाँको विचार?
यसको अब धेरै नै गुण छ धरानको, यसको गुणको अब उयो छैन, कुरै छैन अब।
हजुर, जस्तो एउटा कुनै एउटा हुन्छ नि त, कुनै गुण एउटा
त्यही हो
अब अहिले त हर्क साम्पाङज्यूले गर्दा पनि हो होइन, अहिले अलिक फेमस भएको, सबै संसारमा चिनेको चाहिँ। अब पहिला चाहिँ नेपालभरि मात्रै चिन्थ्यो, अहिले चाहिँ अब वर्ल्डभरि नै होइन। उहाँले गर्दाखेरि पनि अलिकति बढी चिनिने भएको चाहिँ उहाँले गर्दा पनि हो। श्रमदानले पनि भयो होइन। पहिला पहिला कति देश विदेशबाट विभिन्न ठाउँबाट श्रमदान गर्नु थुप्रै मान्छे आयो नि त। अनि त्यसले गर्दा पनि श्रमदान भनेको के हो भन्ने कुरा पनि थाहा भयो। अब हामीलाई त पहिला थाहा थिएन नि त। अनि त्यसले गर्दा पनि फेमस भएको
फेमस भयो है।
त्यो त अब नेपालै राम्रो, सबै
अहिले।
नेपाल राम्रो,
नेपालै राम्रो। अब धरान भनेर होइन, नेपालै राम्रो, नेपालै।
नेपालै राम्रो लाग्छ।
प्रहरीलाई पनि आज लाए।
ढुङ्गा उठाइछ यहाँ राम्ररी, खोलाभित्र बसेर ढुङ्गा उठाइछ, के गर्छ यो?
हजुर, खै खै है तेरिका प्रहरी दाजु पनि आज ला। श्रम संस्कृति पार्कमा रहने प्रहरी पनि यसरी धममा धम खट्दै गरेको अवस्था।
ओहो गजब गजब, सेलरोटी, आलुदम अनि चिसो।
आलुदममा खै छ आलुदम? मिना बहिनी आउनु, दादाको नाम पनि भन्नु न। मिना बहिनी कोअर्डिनेटर आज।
तरकारी आयो, तरकारी
आज हाम्रो मिना बहिनी कोअर्डिनेटर है यहाँनिर। प्लेट थाहा
एकछिन बाँकी तरकारी आउँछ बाँकी।
तरकारी आउनु बाँकी छ ल।
लागि भनेर चाहिँ सेलरोटी पनि राम्रो बनेको अरे होइन। हैरानै हुन्छ के भएको यस्तो लु सोध्नु।
तपाईँ बिरामी हुनुहुन्छ नि त, आज चाहिँ विशेष गरेर आरा धरान बचाउनको लागि श्रमदान भएको छ नि होइन, उहाँहरूको लागि खाजा ल्याउनु भएको छ, पक्कै पनि दाताहरूले नै दिनुभयो होला, यो भनिदिनु न अलिकति।
दाताहरूले
बिहान चाहिँ मेयर साहबले स्ट्याटस लेख्नु भएको रहेछ होइन, आरा धरान पार्कलाई चाहिँ संरक्षण गर्नका लागि त्यहाँ चाहिँ जाली हाल्ने काम हुन्छ, आज चाहिँ अर्जेन्ट काम गर्नुपर्ने भएकोले गर्दाखेरि श्रमदाताहरू आइदिनु होला भनेर भन्नुभएको थियो। त्यो स्टेटस देखेर चाहिँ हाम्रो कोरियामा हुनुहुने भाइ होइन, उहाँ चाहिँ सोलुखुम्बुको बिबिकल राईले चाहिँ तुरुन्तै श्रमदाताहरूको लागि खाजा खर्च भनेर पठाउनु भएको थियो। अनि त्यही बिबिकल राईले चाहिँ पठाउनु भएको खर्च बापतको यो सेलरोटी अनि
यता आउनुहोस् है, चिसो
खाजामा चाहिँ कमला दिदीहरू हुनुहुन्छ, हाम्रो यहाँ बहिनीहरू अनि के अरे थुप्रैजना हुनुहुन्छ उहाँहरूको टिम। आज चाहिँ कमला दिदीले बाँडिराख्नु भएको छ खाजा, हुनुहुन्छ।
थुप्रै भिडभाड छ दर्शक महानुभावहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला।
अब यता पनि देखाइदिनु होला होइन।
ए आयो आयो।
आज भोलि त हामी त टाइममा खाना बनाउनु पर्छ किनभने यो बाढी पहिरोको कारणले होला अचानक कहाँ जान्छ हुनुपर्छ।
लु दिदी सेलरोटी हजुरले
आलु रोटी पनि तपाईँहरूले पनि खाजा खानु, अनि त्यहाँबाट हतार हतार
यता चिसो बाँड्दै हुनुहुन्छ।
कुखुरा पथरी जस्तो के भनिदिनु।
कता हेर्नु हो? आज प्रियङ्का कार्कीहरूलाई धेरै इन्टरभ्यू मैले दिइसकेँ होला।
सेलिब्रेटी भइसक्यो होला।